यो पनि समीक्षा योग्य विषय छ कि राजनीतिक विचारधारा पनि हाम्रो लागि साधन मात्रै हो, साध्य होइन।
Extreme Energy Drink.
र यो बहुत खतरनाक स्टेटमेन्ट हो मेरो विचारमा, कमसेकम बहुत खतरनाक स्टेटमेन्ट। यसको मतलब यदि मलाई धनी हुनु छ भने मैले ब्याङ्क लुटे पनि भयो, अरूलाई मर्डर गरे पनि भयो, चोरी गरे पनि भयो, किन मलाई साधनसँग मतलब छैन, साधन जे अपनाए पनि भयो म धनी हुनुपर्नेछ। त्यो भनेको त्यसमा नैतिकताको खडेरी छ। भनेपछि हिंसा गरेर राज्य हत्याए पनि भयो, कसैको जेनोसाइड गरेर राज्य हत्याए पनि भयो भन्ने आस्था हो। त्यो भने त्यो धेरै खतरा, म उहाँ भएको भए पनि म भन्थेँ, यो होइन उहाँ गएपछि भनेको होइन, त्यो धेरै खतरनाक स्टेटमेन्ट हो। र त्यही भएर पनि जुन भदौमा घटना भयो, कतै न कतै त्यो मानसिकता उहाँको मात्रै होइन, अधिकांश नवपिँढीमा पनि देखिएको हुनाले त्यो घटना भएको हो कि जस्तो लाग्छ। त्यही भएर हरेक कुरामा चाहिँ हामी चाहिँ विचारलाई प्रधानता दिन्छौँ, साधनलाई पनि पवित्रता खोज्छौँ, साधनमा पनि पवित्रता खोज्छौँ, नैतिकता खोज्छौँ, धरातल खोज्छौँ। यो होइन कि हामीलाई लक्ष्य प्राप्ति गर्नु छ, ल मलाई प्रधानमन्त्री बन्नु छ भनेर मैले कोत पर्वै गरेर प्रधानमन्त्री बनिदिने, त्यो भएन। भनेपछि त्यहाँ पनि हामी कतै न कतै चुकेका छौँ। र त्यही भएर म चाहिँ खास गरी हामीले वैकल्पिक राजनीतिक शक्ति बनाउन खोजेका थियौँ, तर कस्तो बनाउन खोजेका थियौँ र के बनेको छ? वैकल्पिक राजनीतिक शक्ति यस्तो बनाउन त खोजेका थिएनौँ, विचारशून्य बनाउन खोजेका त थिएनौँ, विचारले लेस गर्न खोजेका थियौँ, राम्रा विचारले, नयाँ विचारले लेस गर्न खोजेका थियौँ। तर आज के जन्मियो भन्दाखेरि ठिक्क उल्टो जन्मियो। हामीले खोजेका थियौँ एकदम चेतना भएको एउटा राजनीतिक शक्ति, तर जन्मियो फर्सी, जोसँग विचारै छैन, विचार शून्यताको युगमा प्रवेश गरेका छौँ। नवपिँढीहरूले अन्यथा नलिनुहोला, तर हामी विचार शून्यताको युगमा प्रवेश गरेका छौँ। आज कसले विचार सुन्न चाहेको छ? कसले पार्टीको विचार के हो खोज्न चाहेको छ? कसैले चाहेको छैन। आज म तपाईँलाई भन्छु, यहाँ हामी छौँ किनभने यहाँ राजनीतिक चेत भएका मान्छेहरू छौँ। तपाईँ यही बैठक अनलाइन राख्नुहोस्, कुनै सामाजिक सञ्जाल फेसबुकमा लाइभ गरेर राख्नुहोस् र त्यसपछि त्यहाँ कमेन्ट हेर्नुहोस्, त्यसले धेरै कुरा देखाउँछ। कसैले तपाईँको विचार सुन्नेवाला छैन, त्यहाँ गालीको मात्रै वर्षा भएर आउँछ, कुनै तर्क चाहिँदैन, कुनै मतलबै छैन त्यहाँ। भनेपछि यस्तो विचार शून्यता छ, तर्क शून्यता छ, तर्क दिनै पर्दैन, खतम भनेपछि खतम भनिदियो, सिद्धियो। गणतन्त्र खतम छ, खतम, सिद्धियो। प्रधानमन्त्रीले संसदमा आउनु पर्दैन, भयो, सिद्धियो। उसले त्यति भनिदिएपछि पुग्यो। कुनै विचार चाहिँदैन, कुनै लोकतान्त्रिक विचारधारा अन्तर्गत किन संसदमा प्रधानमन्त्री आउनु पर्दछ, जवाब दिनु पर्दछ, त्यसको कुनै ध्येय छैन। अहिले तपाईँ हेर्नुहोस्, त्यसमा 99% को समर्थन छ, भन्छ प्रधानमन्त्री किन आउनु पर्यो संसदमा, काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, प्रधानमन्त्री काम के हो चाहिँ होइन? यहाँ त्यही भएर यो कुराको यदि वास्तविक छलफल हुनुपर्ने अनलाइन हुनुपर्थ्यो, त्यसपछि वास्तविकता थाहा हुन्छ। हामी अझै पनि यो बन्द कोठामा नै बन्द छौँ। त्यो भएको हुनाले हामी विचार शून्यताको युगमा प्रवेश गरेका छौँ। त्यो धेरै विचार र सिद्धान्त बिनाको राजनीति फेरि अत्यन्त खतरनाक हुन्छ, अत्यन्त खतरनाक हुन्छ। त्यसले हामीलाई कतै पुर्याउनै सक्दैन, मैले भनिहालेँ नि, कतै पुर्याउनै सक्दैन। त्यो भएको हुनाले हामीले त्यो ठाउँमा कतै न कतै त्रुटि गरेका छौँ। अर्को हामी कहाँ पुगेका छौँ भने विध्वंसको युगमा पुगेका छौँ। म दुर्भाग्यले भन्छु, किनभने जस्तै अहिले विध्वंस भने खालि सिंहदरबारमा आगो लगाउने कुरा मात्रै गरिराखेको छैन। हिजो मात्रै सायद मन्त्री परिषदले निर्णय गर्यो, रावल प्रतिवेदन लागू गर्छ, ठिक छ। भनेपछि जमिनहरूमा जति पनि अवैध बस्तीहरू छन् वा घरहरू बनाएको त्यसलाई अब डोजर लगाएर खाली गरिन्छ। अब मलाई त्यो हेर्ने बित्तिकै के लाग्यो, फेरि यहाँ 1 खरबको क्षति हुने कि 2 खरबको क्षति हुने भने मलाई चाहिँ त्यो व्यक्तिगत पीडा लाग्छ। किन यो राज्यमा कतै पनि जमिन वा कुनै पनि सम्पत्ति छ भने त्यो राज्यकै हो, त्यो भत्काएर त राज्यको घाटा हो नि खासमा। त्यसलाई यदि सकिन्छ भने सरकारीकरण सरकारले ल्याओस् न, ठिक छ, तर यहाँ कस्तो प्रवृत्ति छ भने डोजर लगाउनु पर्छ। डोजर लगाउनु, घर बनेकै छ, हार्मलेसै छ भने पनि 10 करोड घरलाई बचाएर सरकारले अधिग्रहण गर्ने होइन कि त्यसमा डोजर लगाउनुमा आकर्षण छ र त्यही भएर अहिले देशभरिमा डोजर लागिराखेको छ। यो विध्वंसमा आकर्षण देखेको नयाँ पिँढीले, जहाँ पनि डोजर लगाएको विकास भइराखेको जस्तो लाग्छ, शक्तिको प्रदर्शन भइराखेको जस्तो लाग्छ, त्यो विध्वंसतिर हामी उन्मुख भएका छौँ। त्यो पनि चिन्ताको विषय मैले अहिले देखेको छु। त्यस्तै विरोध शून्यता छ। जस्तै अहिलेको सरकारले जे गरे पनि ठिक छ, राजनीतिक चेतना भन्ने कुरा छैन त्यहाँ, के सही हुन सक्छ अलिकति तर्क दिने भनेपछि मेरो पार्टीले गर्यो नयाँले गरेपछि जे गर्दा पनि ठिकै हुने खालको होइन, जस्तो जुत्ता लगाएर जाँदा पनि भयो, हाफ प्यान्ट लगाएर प्रधानमन्त्रीले संसदमा उपस्थित भए पनि भयो, त्यसमै वाहवाही लुट्ने खालको प्रवृत्ति देखिएको छ। विरोध गर्दै नहुने सत्तामा बसेका त्यो प्रवृत्ति पनि देखिएको छ। मैले छोटै लिएँ, चिन्ता नगर्नुहोस्। र त्यसपछि यो डार्क साइकोलोजी र एल्गोरिदमको जमाना छ। डार्क साइकोलोजीमा के हुन्छ भन्दाखेरि तपाईँको अहिले त्यसबाट हामी विमुख हुँदैछौँ। जस्तै अब प्रचण्डजी हाम्रो डाक्टरै साहेबले कति सेवा गर्नुभयो, कति रिस्क लिनुभयो होइन, ज्यानैले जोखिम पारेर तपाईँहरू जस्ता कति लाखौँ मान्छेले त्यहाँ आन्दोलन गरे, समाजको लागि दशकौँ लडे, तिनीहरूको कुनै मूल्याङ्कन छैन। र हामी जस्तै राजनीतिक कर्मीहरू राति बोलाउँदा पनि हामी जानुपर्ने, बिहेमा बोलाउँदा पनि जानुपर्ने, बाढीमा तुरुन्तै पुग्नुपर्ने, आगो लाग्दा तुरुन्तै पुग्नुपर्ने, त्यसको कुनै मतलब छैन। तर कोही एउटा छिटो यसो आएर टाढाबाट हात हल्लाइदियो, त्यसको झलक पनि देख्न पाएको छैन, सबै कुरा मत उसतिर गइरहेछ। यो के भयो? यो त हामीले पनि मान्नु पऱ्यो कि अब जनताको बिचमा जानै परेन मत लिनलाई, हामीले पनि कुनै सेवा गर्नु परेन, कहिले उपस्थित हुनु परेन, कुनै योगदान दिनु परेन, कुनै जेल जानु परेन, बस टाढाबाट हात हल्लाइदिने वा भेट्दै नभेट्ने मान्छे नै नगन्ने गरिदिएपछि त्यही नै आकर्षणको विषयवस्तु बन्दो रहेछ। यो चाहिँ डार्क साइकोलोजी, रिभर्स साइकोलोजी हो। तपाईँ जति भेट्नु हुन्न त्यति चाहन बढ्छ, आकर्षण बढ्छ।